जारी भएको संविधानले चाहिँ शिक्षालाई मौलिक हकमा राखेको छ। त्यसको सुनिश्चितता गर्ने कुरा चाहिँ सबभन्दा बढी प्राथमिकता पाउनुपर्ने हो जस्तो लाग्छ मलाई यो विधेयकले। त्यो संशोधनको विषयमा म अहिले पछि प्रवेश गर्नेछु। र दोस्रो कुरामा हामीले हेऱ्यौँ भने ती जुन संविधानमा राखिएका मौलिक हकका अधिकारका कुराहरू छन् त्यसको कार्यान्वयनमा योसँग सम्बन्धित जुन अब निकायहरू रहन्छन् उनीहरूले अहिलेसम्म त्यस्तो तत्परता देखाएको जस्तो चाहिँ हामीले आभास गर्न पाएका छैनौँ एज अ नागरिकको हैसियतको रूपमा। र 2078को जनगणनाको हामीले डेटा हेर्ने हो भने 32वटा जिल्लामा चाहिँ विगत 10 वर्षको तुलनामा चाहिँ त्यो हाम्रो पपुलेसन चाहिँ नेगेटिभ छ। त्यो नेगेटिभ हुनुको मुख्य कारण चाहिँ तीनवटा रहेछ। सबभन्दा पहिलो कुरा त शिक्षा नै रहेछ, बालबालिकाको लागि शिक्षा चाहिने, त्यस पछाडि युवाहरूको लागि चाहिँ रोजगारी, र अलिकति उमेर ढल्किँदै गइसके पछाडि अब हामीले वृद्ध भन्छौँ उनीहरूको लागि चाहिँ स्वास्थ्य सेवाको कुरा रहेछ। भनेपछि यो माइग्रेसनको ट्रेन्ड हेर्ने हो भने संसारभरि हामीले हेर्ने हो भनेदेखि अहिले हामीले 30 वर्ष अगाडि र अहिलेको समयमा हेर्ने हो भने गाउँमा बाटो पनि राम्रो छ, खानेपानीको सुविधा छ, विद्यालयहरू राम्रा छन्, सबै कुरा राम्रो छ, तर त्यहाँको पपुलेसन चाहिँ माइग्रेट भइरहेको छ। जस्तै मैले जुन शिक्षा पाएँ मेरो बच्चालाई म त्योभन्दा राम्रो शिक्षा दिन चाहन्छु। त्यो कारणले गर्दा जुन ठाउँमा राम्रो शिक्षाको त्यो सुनिश्चितता हुन्छ त्यो ठाउँमा चाहिँ माइग्रेट हुँदो रहेछ। र मैले एउटा नलेज लिइसके पछाडि मैले त्यो ठाउँमा जुन अवसरहरू प्राप्त गर्छु त्यही अवसरहरू त्यहाँ नहुने रहेछ, त्यसको लागि चाहिँ अर्को ठाउँमा अवसरको खोजीमा जाँदो रहेछ। दोस्रो कुरा। तेस्रो चाहिँ अर्को के छ भनेदेखि अहिले जति पनि तपाईँ हामी यहाँ छौँ, सम्भवतः मलाई पनि त्यस्तै लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला, भोलि 50 वर्ष पछाडि अथवा हामी बुढेसकाल हुँदै गर्दाखेरि तपाईँ हाम्रो बच्चा चाहिँ आफूसँग सँगै रहँदैन।
के तपाईँ शिक्षक सेवा आयोग मावि, निमावि र प्रावि अन्तर्गत प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने 2078 सालमा 1269 शिक्षक सेवा आयोगमा पास गराउन सफल एक मात्र संस्था ओटिस मार्फत अफलाइनको माध्यमबाट अध्ययन गर्न मिल्ने गरी रेकर्डेड भिडियो कक्षाहरूको साथै अनलाइन कक्षाहरू पनि उपलब्ध भइरहेका छन्। प्रशिक्षकहरू पुष्पराज ढकाल, उषा लामिछाने, सुरेश सुवेदी, मित्र प्रसाद घिमिरे, लील बहादुर विष्ट, विकास अधिकारी र अनुप धिमाल जस्ता विज्ञ प्रशिक्षकहरूबाट अध्ययन गराइने। कक्षाका विशेषताहरू: एचडी क्वालिटीका अफलाइनको माध्यमबाट अध्ययन गर्न मिल्ने गरी रेकर्डेड भिडियो क्लास उपलब्ध गराइने, नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा अध्यापन गराइने, हरेक दिन परीक्षा र पृष्ठपोषण कक्षा उपलब्ध गराइने, हरेक दिन कक्षा सकिएपछि बहुवैकल्पिक प्रश्नहरूको छुट्टै कक्षा र पृष्ठपोषण उपलब्ध गराइने, अनलाइन कक्षा लिएकालाई भौतिक रूपमा परीक्षा दिने व्यवस्था मिलाइने, जुम कक्षाको ब्याकअप भिडियो पनि अफलाइनको माध्यमबाट अध्ययन गर्न मिल्ने, पूर्ण पाठ्यक्रमको पढाइ हुने र एमसिक्यूको छुट्टै कक्षा हुनुका साथै रेकर्डेड भिडियो कक्षा पनि उपलब्ध गराइने, युनिट वाइज एमसिक्यूज अभ्यास सेट उपलब्ध गराइने, प्रशस्त मात्रामा पीडीएफ नोट उपलब्ध गराइने, जुनसुकै बेलामा जति पटक पनि पढ्न मिल्ने गरी भिडियो कक्षा उपलब्ध गराइने र परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूलाई केन्द्रित गरेर सम्बन्धित प्रशिक्षकहरूद्वारा पृष्ठपोषण कक्षा उपलब्ध गराइने। आउनुहोस्, परीक्षा तयारीको अन्तिम र उत्कृष्ट विकल्पको रूपमा आजै ओटिस एप डाउनलोड गर्नुहोस्। सम्पर्क नम्बर 9748309023, 9748309024 र 9748309025 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
त्यो नरहेपछि हामीलाई के चाहियो? स्वास्थ्य उपचारको कुराहरू चाहियो। जुन ठाउँमा राम्रो त्यो सुविधा पाइन्छ त्यो ठाउँमा हामी माइग्रेट हुँदो रहेछौँ। यो तीनवटा कुरामा चाहिँ राज्यले जुन लेभलमा काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेको छैन। म विषय प्रवेश चाहिँ यहाँबाट गर्न चाहेँ। अरू यी विविध कुराहरू छन्, यसमा लक्ष्मी सरले अघि प्रस्तुत गरिसक्नु भएको छ, म यो विषयमा चाहिँ प्रवेश गरिनँ। र मैले यो संशोधन, अब हामीले संशोधन के के गर्नुपर्छ जस्तो लाग्छ त, म अलिअलि शिक्षाको बारेमा लेख्छु पनि, पढ्छु पनि, थोरै बोल्ने पनि भएको हुनाले म चाहिँ यो संशोधन हामीले केमा गर्नुपर्छ भन्ने कुरालाई मैले 20-25वटा बुँदाहरू छ, त्यसलाई म समष्टिगत रूपमा चाहिँ म यहाँ प्रस्तुत गर्ने अनुमति चाहेँ। सबभन्दा पहिलो कुरा त 104 पृष्ठको जुन विद्यालय शिक्षा विधेयक छ यसमा 163वटा बुँदा रहेका छन्, 32 पृष्ठको चाहिँ व्याख्यात्मक टिप्पणी रहेको छ यसमा। योभन्दा अगाडि आउँदै गर्दाकोमा चाहिँ त्यो थिएन, दोस्रो पटक आउँदाकोमा चाहिँ यो व्याख्यात्मक टिप्पणी आएको छ। र यसले प्रस्तावनामा के भनेको छ भने समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको व्यवस्थापन र सञ्चालन गर्ने भन्ने कुरा चाहिँ राखेको छ प्रस्तावनामा।
तर त्यो 163 पेजको डकुमेन्ट पढ्दै गर्दाखेरि त्यो प्रस्तावनामा भन्दा बाहेक अन्त कुनै पनि पोइन्टमा यो विषयलाई प्रवेश नै पाएको छैन। मैले चाहिँ त्यो प्रवेश पाएको चाहिँ देखिनँ त्यसमा। त्यो समतामूलक शिक्षा भनेको के हो, कसरी हामी एकरूपता कायम गर्न सक्छौँ, गुणस्तर कसरी कायम गर्न सक्छौँ, विद्यालय व्यवस्थापन कसरी गर्ने हो, तर त्यो सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ त्यस्तो धेरै बोलेको मैले चाहिँ पाइनँ, मैले चाहिँ देखिनँ। त्यो भएको हुनाले मुख्य संशोधन गर्नुपर्ने विषयमा सबभन्दा पहिलो कुरा त विधेयकको नाम नै। यो विधेयकको, यो ऐनको नाम चाहिँ विद्यालय शिक्षा ऐन 2080 रहेकोमा संविधानको मर्म बमोजिम यसलाई सङ्घीय शिक्षा ऐन बनाइनु पर्नेछ भनेर मैले चाहिँ यो नामबाट नै सुरु गरेँ। सबभन्दा पहिला त सङ्घीय शिक्षा ऐन नै हुनुपर्ने हो। त्यसपछि प्रस्तावनामा नै यसले ऐनको माध्यमिक तहको सम्मको शिक्षाको गुणस्तर, व्यवस्थापन तथा लगानीको कुरा उल्लेख गर्ने, साथै उच्च शिक्षाको व्यवस्थापनको लागि संसदले छुट्टै ऐन तयारी कुरा उल्लेख गर्नुपर्ने। शिक्षा ऐन भन्ने बित्तिकै त हामीले के गर्नु पर्यो, यसले चाहिँ विद्यालय शिक्षाको मात्रैमा बोल्छ, उच्च शिक्षाको लागि चाहिँ छुट्टै ऐन आवश्यक छ भनेर यो विषयलाई चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई। समता, एकता र यो गुणस्तर कायम गरी विद्यालय भनेको पछि यसलाई हामीले कसरी एमेन्ड गर्न सकिन्छ भने विद्यालय शिक्षालाई गुणस्तरीय, वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनचाहना अनुरूप बढाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयारीका लागि उल्लेख गर्नुपर्ने। हामीले स्किलको कुरालाई पनि जोड्न आवश्यक छ, प्रविधिको कुरालाई पनि त्यसमा जोड्न आवश्यक छ। बच्चा आफू कस्तो बन्न चाहने हो त्यो अनुसार उसले त्यो एउटा इन्भाइरोमेन्ट पाउने सुनिश्चितता पनि यसले गर्नुपर्छ जस्तो लाग्छ। कक्षा 6 मा पढ्दै गरेको विद्यार्थीले उसँग भएको नलेजको आधारमा के छ त, उसँग स्किल र नलेजको आधारमा उसँग म्याथमेटिकल नलेज बढी छ भने उसलाई चाहिँ डक्टर बनाउने अथवा इन्जिनियर बनाउने होला। उसँग पाक शिक्षा घरमा चाहिँ जस्तै मम्मीलाई एकदम सघाउने छ भने उसलाई चाहिँ त्यो सर्भिसमा लगाउने होला। उसलाई चाहिँ कार्टुन बनाउने इन्ट्रेस्ट छ भने त्यो शिक्षामा जाने होला। त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नै सकेका छैनौँ। त्यो विषयलाई प्रस्तावनामा नै त्यो समावेश गर्नुपर्छ जस्तो लाग्छ। मैले माननीय सभापतिज्यूलाई यो सुनाउन खोजेको हो, उहाँ चाहिँ बाहिर हुनुहुन्छ जस्तो लाग्छ, सदस्यजी हुनुहुन्छ, उहाँले प्रतिनिधित्व गर्नुभएको छ यसमा। र यसलाई मैले किन यसमा जोड्न चाहेँ भनेदेखि यो शिक्षा ऐन योभन्दा अगाडि हामी 50 वर्षपछि मात्रै शिक्षा ऐन पायौँ भनेपछि यो शिक्षा ऐन आइसके पछाडि कम्तीमा पनि 20 वर्ष चाहिँ अर्को आउँदैन होला भन्ने मेरो त्यो ऊ हो होइन, मनगणन त। त्यसले गर्दा कम्तीमा पनि 20 वर्ष पछाडिको समाज हामीले कस्तो बनाउने हो, 20 वर्ष पछाडिको विद्यार्थी हामीले कस्तो बनाउने हो, उनीहरूलाई हामीले के के कुराहरू दिने हो। जस्तै अघि डिके सरले भन्नुभयो इङ्ग्लिसको कुरा राखेर फेरि त्यो मिडल इस्टमा चाहिँ लेबर सप्लाई गर्नेतर्फ चाहिँ यसले फोकस गर्यो भन्नुभयो। हामीले त्यहाँ पठाउँदै गर्दा पनि हामीले उनीहरूलाई स्किल दिएर पठाउन सकेको भएदेखि अहिले उनीहरूले जति रेमिटेन्स आइरहेको छ त्यसको चाहिँ 2 टाइम्सभन्दा बढी रेमिटेन्स आउन सक्थ्यो। योतर्फ चाहिँ ध्यान जान आवश्यक छ, जरुरी छ जस्तो लागेर यो प्रस्तावनाबाट नै यसलाई एड्रेस गर्नुपर्छ। त्यसपछि गुणस्तरीय शिक्षाको राष्ट्रिय, प्रादेशिक र स्थानीय मानक तय गर्ने। यसले शिक्षाको मानकको कुरै गरेको छैन। शिक्षाको त एउटा मानक हुन्छ नि, कक्षा 8 सम्म पढेको विद्यार्थीको यो यो स्किल हुनेछ, यो यो नलेज हुनेछ, यसले यो यो काम गर्न सक्नेछ, उसले केही नभए नि सामाजिक रूपान्तरणको लागि चाहिँ काम गर्न सक्ने होला, आर्थिक विकासको लागि काम गर्न सक्ने होला, स्किलका कुराहरू जोडिनु पर्ने होला। त्यो मानक नै तय गरेको छैन। त्यसैले यसले सबभन्दा पहिला त मानक तय गर्नु पर्यो। कक्षा 8 सम्ममा यो यति हुनेछ, कक्षा 10 सम्म यो लेभलको हुनेछ, कक्षा 12 मा जाँदै गर्दाखेरि चाहिँ यो लेभलको क्यापासिटीको विद्यार्थी हामीले तय गर्छौँ भनेर हामीले चाहिँ त्यो भिजनिङ सहित चाहिँ यो आउनुपर्छ। त्यो आएको छैन, यो जोडिन आवश्यक छ। त्यसपछि गुणस्तरीय शिक्षाको मानकमा रहेका सूचकहरू, जस्तै यसमा 12-15वटा सूचकहरू छन्, त्यो सूचकको बारेमा कहीँ कतै केही पनि कुरा बोलेकै छैन यसले, यो ऐनले। जस्तै शिक्षामा पहुँचको कुराहरू, विद्यार्थी भर्ना दरका कुराहरू, लैङ्गिक समानताका कुराहरू, समताका कुराहरू, समावेशिताका कुराहरू, समान पहुँचको कुराहरू, हामीले विशेष आवश्यकताको व्यवस्थापनको कुराहरू, कुनै ठाउँमा राज्यले त जस्तै एकजना डिफ्रेन्टली एबल विद्यार्थी छ भने उसलाई शिक्षा पाउने सुनिश्चितता त राज्यले गर्ने हो, उसले कहीँ पढ्नै पाएकै छैन। मैले एउटा उदाहरण मात्रै जोड्न चाहेँ। यस्ता थुप्रै विषयहरू छन् कि उनीहरूलाई चाहिँ विथ रेसिडेन्सियल छुट्टै एउटा विद्यालय व्यवस्थापन गर्नु पर्यो राज्यले। केही नभए नि 7वटा प्रदेशमा 7वटा त्यस्ता विद्यालयहरू व्यवस्थापन गर्न सकिन्छ।
त्यस्तै विद्यार्थीको उपलब्धि, शैक्षिक प्रदर्शन, एकाडेमिक पर्फर्मेन्सको कुराहरू, उनीहरूको एकाडेमिक स्कोरको कुराहरू, त्यस्तै ग्रेड वृद्धिका कुराहरू, उत्तीर्ण दरको कुराहरू। हामीले हेऱ्यौँ भनेदेखि कक्षा एकमा 100 जना विद्यार्थी भर्ना भयो भने कक्षा 12मा पुग्दै गर्दाखेरि 22-23 जनाभन्दा बढी पुग्दैन। त्यो 78 जना जति विद्यार्थीको त्यसको जिम्मा लिने कसले हो? सरकारले लिने हो कि स्थानीय तहले लिने हो कि अभिभावकले लिने हो कि अथवा शिक्षकले लिने हो, विद्यालय व्यवस्थापन समितिले लिने हो? त्यो अकाउन्टेबिलिटीको कुराहरूमा पनि हामी अलिकति जोडिनुपर्छ जस्तो लाग्छ मलाई यसमा। त्यस पछाडि प्रभावकारी शिक्षणका कुराहरू, ट्रेनिङका कुराहरू होलान्। जस्तै हामीले भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयले अन्य तहमा जुनसुकै विषयमा पढे पनि स्नातकोत्तर तहमा नेपाली र अङ्ग्रेजीमा भर्ना लिन पाइनेछ भनेर यो पटक मात्रै सुरुवात गरेको छ। मान्यज्यू बाहिर पढेर आउनुभएको छ, कुनै विद्यार्थी म्याथमा एकदम इन्ट्रेस्ट छ, म्याथ जान्ने छ, उसले अन्डर ग्रेजुएटमा डिफ्रेन्ट विषयमा म्याथमा पढे पनि उसले मास्टर्स, ग्रेजुएट लेभल, पिएचडीमा म्याथमेटिक्समा गर्न पाउँछ। ऊ चाहिँ इकोनोमिक्समा एकदम राम्रो छ भने इकोनोमिक्समा पिएचडी गर्न पाउँछ। हामी त्यस्ता अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुराहरूलाई हामीले किन ल्याउन सक्दैनौँ? त्यो विषयमा पनि यसले कहीँ कतै छुनुपर्छ जस्तो लाग्छ। त्यस पछाडि पाठ्यक्रम र सिकाइका कुराहरू, समय सापेक्ष पाठ्यक्रम, अहिलेको विद्यार्थीलाई के खोजिरहेको छ अहिलेको जेनेरेसनले, अब बिस्तारै अल्फा जेनेरेसन आइरहेको छ, त्यो जेनेरेसनले खोजेको कुरा। हिजो म विद्यार्थी भएर क्याम्पस पढ्दै गर्दाखेरि मलाई खाना बनाउन आफैले सिक्नु पर्थ्यो। मैले खाना बनाउन जानिनँ भने कोठामा मैले खानै खान पाउने थिइनँ, तरकारी किन्न पनि म आफै जानु पर्थ्यो, कोठा सफा गर्नुपर्ने थियो होला, कपडा धुनुपर्ने कुराहरू थियो होला। तर अबको जेनेरेसनले त्यो कुनै पनि काममा आवश्यक नै छैन उनीहरूलाई। उनीहरूलाई के चाहियो, उनीहरूसँग एउटा नलेज हुन्छ, एउटा स्किल हुन्छ, त्यो स्किलको आधारमा उनीहरूले एउटा जब पाउँछन्, त्यो जबबाट आएको आम्दानीको आधारमा उनीहरू आफ्नो मोबाइलबाट उनीहरूले खाना अर्डर गर्छन्, कपडा धुनको लागि केजीको हिसाबमा उनीहरूले लाउन्ड्रीमा पठाउँछन्, क्लिनरको लागि अर्को कुनै मान्छेलाई हायर गर्छन्। यो समय त्यसरी ट्रान्सफर्म भइरहेको छ। त्यो ट्रान्सफर्म भइरहेको समयको आधारमा हामीले चाहिँ यो शिक्षालाई त्योसँग जोडिनुपर्छ। सभापतिज्यू, मैले यसमा हजुरलाई चाहिँ यसमा अनुरोध गरेँ। त्यस्तै मूल्याङ्कन र मूल्याङ्कनको कुराहरू हामीले यो यहाँ सुभाष सर यहीँ हुनुहुन्छ, डिके सर निस्कनु भयो भर्खरै। हामीले रातो बङ्गालामा पढेको विद्यार्थी र कर्णालीको दूरदराजमा रहेको विद्यार्थी जो चाहिँ वर्षमा 6 महिना पनि विद्यालय जान पाउँदैन, त्यसलाई एउटै बास्केटमा राखेर मूल्याङ्कन गरिरहेका छौँ। यसको निकासको कुरा के हो त? यहाँ अध्यक्षज्यू नै हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको। यी विषयलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, ती विषयहरू। त्यस्तै म लास्ट इयर सिरामा गएको थिएँ एउटा विद्यालयमा। यो जाडोको समयमा जाँदाखेरि माथि टिनबाट चाहिँ शीत चुहिरहेको छ, तर पुरै धुलो छ, त्यो धुलोमा हिलो जमेको छ। विद्यार्थीले कसरी पढ्ने, त्यसको जिम्मा कसले लिने हो? ती विषय विविध विषयहरू छन्, त्यसमा डिटेलमा जाने हो भने त्यसमा 1-2 घन्टा नै लाग्छ, म त्यो डिटेल विषयमा प्रवेश गरिनँ। त्यस्तै पूर्वाधारका कुराहरू, शैक्षिक प्रतिफलका कुराहरू, अभिभावक र सामुदायिक संलग्नता, सोसियल इन्गेजमेन्टका कुराहरू, थोरै कुरा अघि गुणराजीले पनि सम्बोधन गर्नुभयो। सोसियल इन्गेजमेन्ट हामीसँग अहिलेसम्म छँदै छैन। हामीले निजी लगानीका विद्यालयमा आफ्नो बच्चालाई पढाइरहेका छौँ भनेदेखि हामी कम्तीमा पनि महिनाको एकचोटि अथवा 2 महिना 3 महिनामा एकचोटि पुग्छौँ होला। तर सामुदायिक विद्यालयमा पढाउने जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले काम गर्नु भएन भनेदेखि घरमा चुलो नै बल्दैन, उहाँहरू पुग्न सक्नुहुन्न। त्यसको रिप्रेजेन्टेटिभ कसले हो त त्यो काम गरिदिने? मलाई लाग्छ सम्भवतः यो हलमा जति पनि हामी उपस्थित छौँ, हामी सबैका बच्चाहरू चाहिँ निजी लगानीका विद्यालयमै छन् होला। मैले चाहिँ त्यस्तो अनुभव गरेको छु। ती विषयहरू त्योभन्दा बाहिर कसरी हामीले जाने हो त? मान्यज्यू 2046 48 साल पछाडि नै अब देशको राजनीतिक नेतृत्वमा हुनुहुन्छ। 46 साल पछाडि हामीले सबभन्दा ठुलो असर केहीमा परेको छ भने त्यो भनेको शिक्षा क्षेत्र छ, सामुदायिक शिक्षा क्षेत्र छ। त्यसलाई उकास्न सकिएन भने योदेखि यो देश बनाउन सकिँदैन। त्यो विषयसँग यो सम्बन्धित भएको हुनाले मैले यसलाई जोडेँ। त्यस्तै सूचना र त्यो निगरानीको कुराहरू, आज आफ्नो बच्चा कहाँ गइरहेको छ, के छ, शिक्षकको कुराहरू के कसो छ, एकीकृत त्यो शिक्षा सूचना प्रणालीको कुराहरू गरिरहेका छौँ। ती विषयमा हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यो डिटेल इन्फर्मेसनको सिस्टम हामीले भनेका छौँ, तर त्यो काम नै इन्फर्मेसन नै लिन सकिरहेका छैनौँ। अहिले हामीले शिक्षक व्यवस्थापनका कुराहरू पनि योसँग रहन्छ।
कुनै एउटा पालिकामा कति हामीलाई म्याथको टिचरहरू कति चाहिन्छ अथवा साइन्सको टिचरहरू कति चाहिने हो। अहिलेको समयमा त्यो शिक्षकहरूलाई हामीले एउटा ट्रान्सपोर्टेसन उपलब्ध गराएर, मोटरसाइकल उपलब्ध गराएर, बिचमा ब्रेक गराएर एक ठाउँमा भएको विद्यालयमा भएको साइन्स टिचरलाई अर्को ठाउँमा पठाउन पनि सकिन्छ। राज्यले चाहने हो भने त्यस्ता विविध कुराहरू रहन्छन्, ती विषयमा पनि हामीले हेर्नुपर्छ। त्यस्तै शिक्षक कल्याण सेवाका कुराहरू, सेवा सुविधा मान्यताक्रमका कुराहरू, यी विषयमा पनि हामीले बोलिरहेका छौँ। अस्तिको मान्यताक्रम आयो, योभन्दा अगाडि सचिवको मान्यताक्रम र प्रोफेसरको एउटै थियो, यो पटक प्रोफेसरलाई तल झारिएको छ। मैले कहीँ कतै उहाँहरूले विरोध गरेको देखिनँ, किनभने त्यसमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। तर संसारभरि हेऱ्यो भनेदेखि प्रोफेसरहरू भनेको हाइली एउटा डिग्निफाइड जब हो, त्यो माथि हुन्छ जस्तो लाग्छ मलाई है। त्यो विषयका कुराहरू पनि आवश्यक छ जस्तो लाग्छ। त्यस्तै अहिले 21औँ शताब्दीले अङ्गीकार गरेको big data, machine learning, artificial intelligence जस्ता विषयवस्तुको बारेमा चाहिँ हामीले पढाउने कि नपढाउने विद्यालय तहमा, हाम्रो शिक्षालाई त्यतातर्फ लग्ने हो कि होइन, ती विषयहरूलाई पनि सम्बोधन गरिनुपर्छ। त्यस्तै शिक्षकको अनुमति पत्रको कुराहरू, यो मैले केसँग जोड्न खोजिरहेको छु भने हामीले अघि सरले भन्नुभयो, यहाँ डिके सरले भन्नुभयो, हिजो चाहिँ शिक्षकहरू हामीले इन्डियाबाट ल्याउँथ्यौँ। अहिलेको सिचुएसनै रह्यो भनेदेखि अबको 10 वर्ष पछाडि हामीले शिक्षकको लागि चाहिँ हामीले विज्ञापन गर्दाखेरि हामी देशभित्र होइन बाहिरबाट शिक्षक ल्याउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले यसमा काम गर्न आवश्यक छ। हामीले शिक्षा पढेकोलाई मात्रै शिक्षक बनाउने जुन सिस्टम छ त्यसलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। हामीले यसमा साइन्समा एकदम राम्रो ट्यालेन्ट विद्यार्थी छ, उसले साइन्स पढेको छ भने उसलाई त्यो टिचिङ भनेको त एउटा पेडागोजी हो, 3 महिना 6 महिनाको तालिम दियो भने उसलाई पुग्छ। त्योबाट चाहिँ हामीले शिक्षकहरू ल्याउन आवश्यक छ, त्यतातर्फ चाहिँ जान आवश्यक छ यसमा। त्यस्तै अनुगमन र मूल्याङ्कन प्रणालीका कुराहरू, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारले के के काम गर्ने हो यसमा स्पष्ट खाका नै आउनुपर्छ। र शैक्षिक लगानीको लागि हामीले गुणस्तरीय शिक्षा बनाउनको लागि हामीले कसले स्थानीय तहले कति लगानी गर्ने हो, प्रदेशले कति लगानी गर्ने हो, सङ्घले कति लगानी गर्ने, यो चाहिँ ऐनमा नै आउनुपर्छ जस्तो लाग्छ। यो विषयलाई बोल्न आवश्यक छ। त्यसपछि यो सहमतिको कुराहरू सरले गरिसक्नु भएको छ, म त्यो विषयमा प्रवेश गरिनँ। र हामीले विद्यार्थीहरूलाई अहिले यो मोडेलमा सेवा सुविधा दिइरहेका छौँ, सबैलाई इक्वल्ली दिइरहेका छौँ। विद्यार्थीको आवश्यकताको आधारमा उनीहरूलाई कति सेवा सुविधा आवश्यक पर्छ। कुनै विद्यार्थीले चाहिँ त्यो ड्रेस पनि किन्न सक्दैन होला, त्यो ड्रेस किन्न सक्दैन भने उसलाई ड्रेस पनि दिनु पर्यो कि संविधानको मौलिक हकबाट हटाउनु पर्यो, संविधानलाई एमेन्ड गर्नु पर्यो। मान्यज्यूहरूले यो चाहिँ मौलिक हक अन्तर्गत रहँदैन भनेर हामीले त्यसलाई हटाउनु पर्यो। होइन भनेदेखि ती सबै विषयवस्तुहरू हामीले समतामूलक समाज स्थापना गर्ने भनेको त्यसको इन्डिकेटर भनेको शिक्षा हो। शिक्षा मात्र मार्फत मात्रै त्यो गर्न सकिन्छ। यसमा चाहिँ विशेष ध्यान पुगोस् भन्ने कुरा राख्दै मैले यो अन्तिममा अब यो संविधान कार्यान्वयनको सुनिश्चितता हामी कसरी गर्न सक्छौँ। सिकाइमा एकदम सङ्कट छ, मूल्याङ्कन परीक्षा प्रणालीका लगायतका कुराहरूमा हामीले थुप्रै इस्युहरू रहेको छ, गुणस्तरीय शिक्षाका विषयहरू रहेका छन्। हामीले हेऱ्यौँ भनेदेखि कक्षा 8मा पढ्ने विद्यार्थीलाई राम्रोसँग एक प्याराग्राफ 4वटा सेन्टेन्स इङ्ग्लिसमा लेख भन्यो भने पनि लेख्न सक्दैनन् विद्यार्थीहरूले, नेपालीमा पनि लेख्न सक्दैनन्। हाम्रो संविधानले नै के भनेको छ, फेरि मातृभाषामा पढाउने भनेको छ। हामीले अहिले भइरहेका विषयगत शिक्षकहरू नै हामीले पदपूर्ति गर्न सकिरहेका छैनौँ, मातृभाषाका शिक्षकहरू हामी कसरी पुरा गर्न सक्छौँ? त्यतातर्फ पनि ध्यान यसले कहीँ कतै छुनुपर्छ, सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै शिक्षकको मानक आधारभूत तह र माध्यमिक तहमा के रहन्छ यसमा हामी जानुपर्छ। अनि विधेयक चाहिँ यो तीनवटा कुरामा केन्द्रित भएर आउनु पर्थ्यो, त्यो आउन सकेन। एउटा विद्यार्थी, अर्को विद्यालय, अर्को विद्यालय सुशासन, यसमा फोकस भएको चाहिँ मैले पाइनँ। र अर्को शिक्षाले सामाजिक रूपान्तरण, आर्थिक विकास र विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्ने जुन नागरिक उत्पादन गर्ने कुरा छ, यसलाई मानकको रूपमा हामीले कुन तहमा के राख्ने हो, सभापतिज्यूले यसका स्टेक होल्डरहरूसँग छलफल गरेर यो राख्न आवश्यक छ। त्यस्तै यो आउँदै गर्दाखेरि दिगो विकास लक्ष्य 4 जुन हाम्रो शिक्षा छ त्यसलाई पनि हामीले आधार बनाउन आवश्यक छ। र मैले अन्तिममा यो जोड्नै चाहेँ, मैले अघि लक्ष्मी सरको प्रेजेन्टेसन पनि सुने, उहाँसँग धेरै पटक इन्टरेक्सन पनि भयो। नेपाल शिक्षक महासङ्घमा लगभग 14-15वटा चाहिँ शिक्षासँग सम्बन्धित सङ्घ संस्थाहरू आबद्ध भएर यो बनेको जस्तो लाग्छ। तर उहाँको प्रेजेन्टेसनमा मैले कहीँ कतै विद्यार्थी, विद्यालय र गुणस्तरीय शिक्षाको बारेमा बोलेको मैले पाइनँ। उहाँहरूले आफ्ना हक हित सेवा सुविधाको बारेमा मात्रै बोल्नु भएको छ। त्यसको बारेमा बोलिदिने कसले हो? मैले बोल्ने हो कि अथवा मान्यज्यूहरूले बोल्ने हो कि अथवा सिङ्गो 80 लाख विद्यार्थी जिम्मा लिनुभएको तपाईँहरूले बोल्ने हो? मैले यति भन्दै फेरि यो यसो भन्यो नभन्नु होला, मलाई लागेको कुरा, मैले बोलेको कुरा मेरो विद्यार्थी भाइ बहिनीहरूको पनि हो, पब्लिकको भोइस पनि हो। यति भन्दै मैले यो शिक्षासँग यी सम्बन्धित ऐनसँग लेखेका यी लेखहरू छन्, हजुरहरूमध्ये कसैलाई आवश्यक रहेमा म यो लिङ्क पनि उपलब्ध गराउँछु। यो अवसर दिनुभएकोमा खबर एजुकेसनप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।